Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
कोलकाताको रेड रोडमा अन्तर्राष्ट्रिय योग दिवस भव्य रूपमा सम्पन्न, प्रधानमन्त्री नरेन्द्र मोदीको सहभागिता। कालेबुङमा 12औँ अन्तर्राष्ट्रिय योग दिवस भव्य रूपमा सम्पन्न, सामूहिक योग अभ्यास। खरसाङ ब्लक पञ्चायत समितिमा ठूलो राजनीतिक फेरबदल, 12 सदस्य भाजपामा प्रवेश।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
कोलकाताको रेड रोडमा अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा भव्य कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा नरेन्द्र मोदी र शुभेन्दु अधिकारी सहभागी भई हजारौं नागरिकसँग सामूहिक योग अभ्यास गरेका थिए। प्रधानमन्त्री मोदीले योग शारीरिक व्यायाम मात्र नभई मन र आत्माको विकासको माध्यम भएको बताउँदै नियमित योगले स्वस्थ जीवनमा महत्त्वपूर्ण योगदान पुर्याउने उल्लेख गरे। सुरक्षा व्यवस्थाको बीच सम्पन्न कार्यक्रममा विद्यार्थी, ज्येष्ठ नागरिक तथा विभिन्न सामाजिक संस्थाका सदस्यहरूको उत्साहजनक सहभागिता रहेको थियो।
कई मायनों में विशेष है। आज पूरी दुनिया अंतर्राष्ट्रीय योग दिवस मना रही है। मुझे प्रसन्नता है कि इसी अवसर पर मुझे बंगाल की इस महान भूमि पर आने का अवसर मिला। यह वह भूमि है जिसने भारत के विचारों को नई दिशा दी है, जिसने भारत के पुनर्जागरण को गति दी है और जिसने सदियों तक भारत को समुद्र के रास्ते से दुनिया से जोड़ा है। आज इसी धरती पर आत्मनिर्भर भारत, सुरक्षित भारत और विकसित भारत से जुड़ा एक महत्वपूर्ण कार्यक्रम हो रहा है।
अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा कालेबुङमा भव्य कार्यक्रम सम्पन्न। 12औँ अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा आज कालेबुङको मेला ग्राउन्डमा विशेष योग कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ। कालेबुङ जिल्ला प्रशासनको आयोजनामा तथा हिमालय योग संस्थाको सहकार्यमा आयोजित कार्यक्रममा विधायक भरत छेत्री, जिल्लापाल कुहुक भूषण, पुलिस अधीक्षक अपराजित राई, सीएमओएच डाक्टर सुप्रियो मित्र लगायत प्रशासनिक अधिकारीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा कालेबुङका विभिन्न विद्यालयका विद्यार्थीहरू तथा सर्वसाधारणले उत्साहजनक सहभागिता जनाउँदै सामूहिक योग अभ्यास गरेका थिए। यस अवसरमा अतिथिहरूले आफ्नो सम्बोधनमा नियमित योगले स्वस्थ शरीर, शान्त मन र अनुशासित जीवन निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने बताउँदै युवा पुस्तालाई योगतर्फ आकर्षित हुन आग्रह गरेका छन्।
धेरै धेरै बधाई दिन चाहन्छु। अनि योग दिवस हामीले सालमा एकखेप मात्रै नगरेर म सबैलाई रिक्वेस्ट गर्न चाहन्छु, योगको लागि कुनै एज पनि मलाई लाग्छ कि हुँदैन, त तपाईँहरू दिनमा आधी घन्टा या 40 मिनट निकालेर योग गर्नुहोस् भन्ने म तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु। अनि कालिम्पोङको लागि हामीले धेरै काम गर्नुपर्नेछ, त म तपाईँहरूको सबैको सहयोग चाहन्छु, किनभने मैले।
खरसाङ ब्लक पञ्चायत समितिमा भारतीय जनता पार्टीको बोर्ड गठन हुने लगभग निश्चित भएको छ। यसै क्रममा पञ्चायत समितिका सहसभापति नारायण थापासहित 12 जना पञ्चायत समिति सदस्यहरूले आइतबार प्रजातान्त्रिक मोर्चा परित्याग गरी भारतीय जनता पार्टीमा औपचारिक रूपमा प्रवेश गरेका छन्। नौ प्रवेशीहरूलाई भाजपा दार्जिलिङ जिल्ला अध्यक्ष सञ्जीव लामाले पार्टी कार्यालयमा पार्टीको झण्डा प्रदान गर्दै औपचारिक रूपमा स्वागत गरे। यस ऐतिहासिक प्रवेशसँगै खरसाङ क्षेत्रमा भारतीय जनता पार्टीप्रति जनविश्वास अझ मजबुत बन्दै गएको पार्टीले जनाएको छ। साथै पञ्चायत समितिमा भाजपाको नेतृत्वमा विकासमुखी, पारदर्शी र जनउत्तरदायी प्रशासनको नयाँ अध्याय सुरु हुने विश्वास व्यक्त गरिएको छ।
सिक्किमको नथुला नागाबाट यस वर्षको कैलाश मानसरोवर यात्राको पहिलो टोली शनिबार प्रस्थान गरेको छ। 41 तीर्थयात्री सहित कुल 47 सदस्यीय टोलीलाई राज्यपाल ओम प्रकाश मथुरले विदाई गर्दै सफल यात्राको शुभकामना दिएका छन्। 6 वर्षपछि पुनः सुरु भएको यात्राले भारत चीन धार्मिक तथा सांस्कृतिक सम्बन्धलाई थप बलियो बनाउने विश्वास व्यक्त गरिएको छ। टोली नथुला हुँदै तिब्बत प्रवेश गरी जुन 27मा मानसरोवर परिक्रमा गर्नेछ र जुलाई 1मा गान्तोक फर्किने कार्यक्रम रहेको जानकारी प्राप्त भएको छ। अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा क्रीडा भारती खरसाङको आयोजनामा खरसाङ स्थित सेन्ट एल्फन्स विद्यालयमा योग शिविर सम्पन्न भएको छ। कार्यक्रममा विभिन्न सङ्घ संस्था, खेलकुद सङ्गठन तथा विद्यार्थीहरूको सहभागिता रहेको थियो। शिविरमा विधायक सोनम लामा, फादर केभिन मोक्तान तथा योग प्रशिक्षकहरू सञ्जय छेत्री, अश्विनी अग्रवाल र नेहाल अग्रवाल उपस्थित रहेका थिए। कार्यक्रमको उद्देश्य फिट इन्डिया अभियानलाई प्रोत्साहन गर्दै स्वस्थ जीवनशैलीप्रति जनचेतना फैलाउनु रहेको आयोजकले जनाएको छ।
जसको लागि कुनै पैसा तिर्नु पर्दैन, शुद्ध वातावरण, स्वच्छ परिवेश र अलिकति मानिसको मानसिकता र त्यो मानसिकता अनुसार सही समयमा उठेर प्रत्येक दिन योग ध्यान गर्यो भने मान्छेको मन, शरीर, स्वास्थ्य शुद्ध शान्त हुन्छ र विश्व पनि एउटा शान्त र स्वस्थ भएर जान्छ। विश्वमा एउटा खुसहाली।
गोर्खा जनमुक्ति युवा मोर्चा खरसाङ महकुमा समितिको सभा पार्टी अध्यक्ष विमल गुरुङको निर्देशनमा सम्पन्न भएको छ। सभामा विभिन्न पदाधिकारीहरूको उपस्थिति रहेको थियो। बैठकमा खरसाङ नगरपालिकाको 20वटै वार्ड समेटेर टाउन कमिटी गठन गर्ने निर्णय गरिएको छ र प्रत्येक वार्डबाट संयोजक चयन गरिएको छ। मुख्य संयोजकको रूपमा केवल प्रधानलाई सर्वसम्मतिले चयन गरिएको छ। आयोजकले यसलाई संगठन विस्तारतर्फको महत्त्वपूर्ण कदम बताएका छन्।
काम गर्न भनी अगाडि महकुमा समितिले घोषणा गरे। त्यसमा चिफ कोअर्डिनेटरको भूमिकामा केवल प्रधान ज्यूलाई अहिले चिफ कोअर्डिनेटर दिएका छौँ भने त्यसरी नै आज प्रेसिडेन्ट सेक्रेटरी हामीले बनायौँ न, भाइहरूकै एउटा उयोले गर्दाखेरि, भाइहरूको सल्लाह बमोजिम हामीले यो चिफ कोअर्डिनेटर चाहिँ अहिले नबनाउने, ए अरू के अरे प्रेसिडेन्ट सेक्रेटरी चाहिँ नबनाउने, एकजना चिफ कोअर्डिनेटर र 20वटा वार्डबाट।
दार्जिलिङको विभिन्न ठाउँहरू लगायत दार्जिलिङ जिल्ला अस्पताल अनि डिस्ट्रिक्ट सोसियल वेलफेयर कार्यालयको हालमा आज 12औँ अन्तर्राष्ट्रिय विश्व दिवस पालन गर्दै आफू स्वस्थ रहन घर घरमा सबैले योग गर्नुपर्ने सन्देश दियो। सरकारको आदेश अनुसार नै आज योगा दिवस पालन गरिएको योगा दिवस पालन गर्नेहरूको भनाइरहेको छ। जिल्ला अस्पतालका डाक्टर अरिजित मन्न तथा योगा कार्यक्रममा नोडल अफिसरको अस्पतालमा योगा दिवस पालन गरेको छ। यसरी नै डिस्ट्रिक्ट सोसियल वेलफेयर दार्जिलिङको पक्षमा स्वर्ण प्रधानले बिहान 6 बजेदेखि नै कार्यालयको हालमा योगा गर्न मानिसहरू भेला भएको बताइन्। योगापछि स्वस्थ नै धन हो भन्ने विषयमा प्रतिक्रिया कार्यक्रम पनि राखिएको उनले जनाएको छ।
भारत सरकार का वही हम लोग पालन कर चुके हैं और आज फाइनल डे प्रोग्राम था। हमारे CMO sir, ED madam, ED health madam और बाकी लोगों के साथ लेके हम लोगों का जो ऑफिशियल स्टाफ है हेल्थ का जो भी है सबको लेके हम लोगों ने आज पालन किया, जो सारा भारतवर्ष में जैसे हो रहा है।
सिक्किमको राजधानी गान्तोकमा अन्तर्राष्ट्रिय योगा दिवस 2026 नेसनल क्याडेट कर्प्सद्वारा एमजी मार्गमा मनाइयो। आज 21 जुनको दिन अन्तर्राष्ट्रिय योगा दिवस 2026 विभिन्न कार्यक्रमको साथ मनाइयो। यस वर्षको योग दिवस योगा फर हेल्दी एजिङ भन्ने मूल नाराको साथ आयोजना गरिएको हो। साथै Yoga for self, yoga for society भन्ने सन्देश मार्फत व्यक्तिगत स्वास्थ्यसँगै समाजको समग्र कल्याणको लागि योगाको महत्त्वबारे पनि जोड दिएको छ। यस अवसरमा नेसनल क्याडेट कर्प्स वेस्ट बङ्गाल तथा सिक्किम निर्देशालयले डिसिप्लिन, युनिटी एन्ड योगा भन्ने भावनासहित विशेष योग कार्यक्रम आयोजना गरियो। कार्यक्रममा एनसीसी क्याडेट, अधिकारी तथा अन्य सहभागीहरूले सामूहिक रूपमा योग अभ्यास गर्दै स्वस्थ जीवनशैली अपनाउन सबैलाई प्रेरित गरे। कार्यक्रममा नियमित योग अभ्यासले शारीरिक र मानसिक स्वास्थ्य राम्रो बनाउने, तनाव कम गर्ने तथा स्वस्थ जीवन बिताउन सहयोग गर्ने सन्देश दिएको छ।
अब पालो भएको छ छोटो विश्रामको।
बालों की समस्या, त्वचा की परेशानी, सांस या जोड़ों से जुड़ी तकलीफ, समाधान है डॉक्टर बात्रा's होम्योपैथी क्लिनिक, Siliguri. यहाँ अनुभवी और योग्य डॉक्टर होम्योपैथी, डर्मेटोलॉजी और आधुनिक डायग्नोस्टिक तकनीकों की मदद से आपकी समस्या की सही पहचान और देखभाल करते हैं। प्राकृतिक उपचार, आधुनिक एआई तकनीक और आपकी जरूरत के अनुसार व्यक्तिगत ट्रीटमेंट प्लान के साथ पाएं बेहतर परिणाम। बिना सर्जरी, सुरक्षित और भरोसेमंद देखभाल के लिए आज ही आएं doctor Batra's homeopathy clinic, Basant Vihar complex, Don Bosco road, Siliguri. Contact 7045000666।
Nagaland सरकार, डियर रथ यात्रा बम्पर लटरी, पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। र 18 जुलाई डियर रथ यात्रा बम्पर लटरी 2025 मा पहिलो पुरस्कार विजेता शमसुल हक। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान institute of nursing science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जीएनएम कोर्स, 4 वर्षको बीएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
7 रुपैयाँमा 1 करोड।
केवल 7 रुपैयाँमा 1 करोड?
हो, 1 करोड 7 रुपैयाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
खरसाङ अन्तर्गत तिन्दारे महानदी समष्टिको 2 नम्बर बस्तीमा जनकल्याण संगठन कोप्चे गाउँद्वारा सम्मान तथा सम्वर्धना कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा उत्कृष्ट विद्यार्थी, अवकाशप्राप्त शिक्षक, प्रधान अध्यापक तथा समाजका वरिष्ठ व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो। सभाको अध्यक्षता कुन्दन माझीले गरेका थिए भने प्रमुख अतिथि प्रेम कुमार योन्जन र अन्य विशिष्ट अतिथिहरूको उपस्थिति रहेको थियो। सांस्कृतिक प्रस्तुतिसहित सम्पन्न कार्यक्रममा विद्यार्थीहरूलाई सम्मान पत्र तथा मायाको चिनो प्रदान गरियो र शिक्षकहरूको योगदानको उच्च कदर गरिएको आयोजकले जनाएको छ।
खातिर हामीले आजको यो कार्यक्रम गर्न हामी सफल भयौँ है। र हाम्रो यस कार्यक्रममा जति पनि हाम्रा सङ्गठनका, हाम्रा परिवारका सदस्यहरू जति पनि हाम्रो उपस्थित हुनुभयो, यसमा हामी उहाँहरूलाई सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। कार्यक्रममा चाहिँ हामी हाम्रो कार्यक्रम सञ्चालन हाम्रा
सङ्गठनका हाम्रा संरक्षक हुनुहुन्छ हाम्रा हेम सुब्बा है, उहाँले सञ्चालन गर्नुभएको थियो भने त्यसरी नै स्वागत सम्भाषण हाम्रा सङ्गठनकै हाम्रा कोषाध्यक्ष ज्योति भट्टराईज्यू है, उहाँ अहिले फिलहाल अहिले यस टर्मको चाहिँ उहाँ एउटा कार्यकारिणी सदस्य हुनुहुन्छ है, र उहाँले वक्तव्य राख्नुभयो। त्यसरी नै हाम्रा।
सुके पोख्रेबुङ क्षेत्रको विभिन्न शैक्षिक केन्द्र, चियाबारी तथा सरकारी र गैर सरकारी विभागहरूमा आज अन्तर्राष्ट्रिय योग दिवस पालन गरियो। यसै क्रममा नागरी फार्म उच्चतर माध्यमिक विद्यालयमा सम्पन्न कार्यक्रममा शिक्षण, अशिक्षण कर्मचारी तथा विद्यार्थीवर्गले योग दिवस पालन गरे। दैनिक योगासनबाट व्यक्तिको स्वस्थ शरीर तथा स्वच्छ मानसिकता अभिवृद्धि गर्न प्रभावकारी हुँदै गर्दछ। उपस्थित विद्यार्थीवर्गले शिक्षणकर्मीको सहयोगमा पदासन, वज्रासन लगायतको योग अभ्याससँगै सूर्य नमस्कार पनि गरेका थिए।
सम्पूर्णमा नमस्कार, म सञ्जय गिरी, हेडमास्टर, नागरिक फार्म हायर सेकेन्डरी स्कुल। आज तपाईँहरूको समक्ष इन्टरनेसनल योगा डे आज 21 जुनको दिन हामीहरू नागरिक फार्म उच्चतर माध्यमिक विद्यालयमा सम्पन्न गरिरहेका छौँ र सम्पूर्णलाई हामीहरू के भन्न चाहन्छौँ भन्दाखेरि स्कुलको तर्फबाट आह्वान गर्न चाहन्छौँ योगालाई आत्मसात गरेर।
रङबुल उच्चतर माध्यमिक विद्यालयमा अन्तर्राष्ट्रिय योग दिवसको भव्यताको साथ सम्पन्न। अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा रङबुल उच्चतर माध्यमिक विद्यालयले शिक्षक तथा विद्यार्थीहरूको सक्रिय सहभागितामा विशिष्ट योग सत्र आयोजना गर्यो। शारीरिक स्वास्थ्य, मानसिक स्वच्छता तथा स्वस्थ जीवनशैली प्रवर्धनमा योगको महत्त्वलाई विशेष जोड दिएको थियो। सत्रको क्रममा सहभागीहरूले विभिन्न योगासनहरू मार्फत सद्भाव, अनुशासन तथा समग्र विकासको अभ्यास गरे। सहभागीहरूले देखाएको उत्साह र समर्पणले कार्यक्रमलाई स्मरणीय बनाएको बताएको छ। यस आयोजनाले स्वस्थ भविष्यको लागि योगको महत्त्वलाई उजागर गर्दै दैनिक जीवनमा आत्मसात गर्न प्रोत्साहित गरेको छ। योगको महत्त्वबारे चर्चा गर्दै विद्यालयको यसको महत्त्व प्रतिपादन गरेको बताएको छ। खस भारतीय हितकारी सम्मेलन नागरी फार्मको अर्धवार्षिक साधारण सभा उजिरगाउँ स्थित सार्वजनिक भवनमा सम्पन्न भयो। एमबी रोकाको अध्यक्षतामा सचिव अम्बिका प्रसाद पौडेलले सञ्चालन गरेको सभामा सुके राङभाङ आञ्चलिक समिति महासचिव प्रशान्त शर्मा तथा कोषाध्यक्ष सावित्री छेत्रीको विशेष उपस्थिति रहेको थियो। शाखा पदाधिकारी तथा सदस्यवर्ग सहभागी बनेको सभामा साङ्गठनिक विविध विषयबारे चर्चा परिचर्चा भएको थियो। आय व्ययको फाटवारी प्रस्तुत गरिएको सभामा कोषाध्यक्ष जानुका भण्डारीको राजीनामापछि सञ्जीव शर्मालाई कोषाध्यक्ष मनोनित गरिएको छ। यसैबीच दुईजना गत सभामा छुटेका दुईजना मेधावी विद्यार्थी तथा उच्चतर माध्यमिक परीक्षामा 92% अङ्क ल्याउने सक्षम शिवाङ्ग गिरीलाई सम्वर्धना पनि जनाएको थियो। सम्बोधनको क्रममा आञ्चलिक महासचिव प्रवन्त शर्माले सरकार पक्षबाट हटाइएको खसहरूको ओबिसी सुविधा पुनः प्राप्तिको निमित्त केन्द्रीय समितिले पहल गरिरहेको बताएका छन्।
पत्राचार भइसकेको हजुरहरूलाई जानकारी दिन्छु र सायद चाँडै नै यो विषयमा हाम्रो आदरणीय मुख्यमन्त्रीसँग पनि सङ्गठनको पक्षबाट भेटघाट हुने एउटा कार्य गर्ने भएको छ र भविष्यमा यो विषय पनि जुन चाहिँ हाम्रो ओबिसीको सर्टिफिकेट प्राप्त गर्ने विषय पनि चाँडै नै सुल्झाउँछ भन्ने मलाई चाहिँ आशा लागेको छ र हजुरहरूलाई।
सोनादा पुलिस आउटपोस्ट अनि सोनादा ट्राफिक पुलिसको संयुक्त आयोजनामा सोनादा रेलवे स्टेशनमा विश्व योग दिवस पालन गरियो। सोनादा होली क्रस कन्या उच्चतर माध्यमिक विद्यालयका शिक्षिका एवं योग प्रशिक्षिका बसन्ती तामाङले योगको उपयोगिताबारे जानकारी दिँदै विभिन्न प्रकारको योगको प्रशिक्षण गराएका थिए। यस योग शिविरमा दार्जिलिङ सदर CR Partho Sarthi, Sonada traffic police OC Sabin Darnal, Sonada police आउटपोस्टको OC विवेक छेत्री, पुलिस कर्मचारीहरू, Sonada runners group, civic volunteers लगायत अन्यहरूको उपस्थिति रहेको थियो। यस अवसरमा दार्जिलिङ सदर पुलिस थानाको सीआई पार्थो सार्थीले योगको महत्त्वबारे प्रकाश पारेका थिए।
हाम्रो सुस्थ हुनुको लागि हामीले योगा प्र्याक्टिस गरे। अन्त यो एक दिनको होइन, यो हामीलाई निरन्तर डेली गर्नुपर्छ। गभर्मेन्ट अफ वेस्ट बेङ्गलको जुन चाहिँ इन्स्ट्रक्सन थियो, त्यो इन्स्ट्रक्सन अनुसार हामीले आज सम्मिलित रूपमा हामीले प्र्याक्टिस गरे, योगा प्र्याक्टिस गरे। तर म मेरो जुन चाहिँ कलिग छ, म रिक्वेस्ट गर्छु डेली प्र्याक्टिस गर्नुको लागि। आज हामीलाई एकजना इन्स्ट्रक्टर।
आदर्श प्रोग्रेसिभ सोसाइटी धोबीधाराको आयोजनामा आज ब्राइट माइन्ड्स सेफ अनलाइन कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा कक्षा 10 र 12 का सफल विद्यार्थीहरूलाई सम्मान गरिनुको साथै समाजको सेवामा समर्पित आइसिडिएस कार्यकर्ता, आशा कार्यकर्ता, बीएलओ तथा विभिन्न सामाजिक व्यक्तित्वहरूलाई अभिनन्दन गरिएको थियो। कार्यक्रममा साइबर सुरक्षा सम्बन्धी विशेष सचेतना सत्र सञ्चालन गरिएको थियो, जहाँ साइबर पुलिसका एसआई रञ्जित रामले सुरक्षित अनलाइन प्रयोगबारे जानकारी दिएका थिए। विभिन्न सांस्कृतिक प्रस्तुति, स्वागत नृत्य तथा सम्मान कार्यक्रमबीच सम्पन्न कार्यक्रममा समाजका सदस्य, अभिभावक र स्थानीयवासीहरूको उल्लेखनीय सहभागिता रहेको थियो। सोसाइटीका प्रवक्ता सिम्सन थापाले कार्यक्रमले विद्यार्थीको उपलब्धिको कदर गर्दै साइबर सचेतना फैलाउन र समाजसेवीहरूको योगदानलाई सम्मान गर्न महत्त्वपूर्ण भूमिका खेलेको बताएका छन्।
चाहिँ हामीले स्ट्रक्चर बनाएको छ। यसमा सेन्टर जुन चाहिँ हाम्रो यो बडी हुन्छ, मेन बडी कालिम्पोङमै हुन्छ र साथसाथ चाहिँ हरेक ब्लकमा, हरेक ग्राम पञ्चायतमा पनि हामीले एउटा बडी बनाउँदैछ। र आज सब अस्ति पनि हामीले निम्त्यायो, आज पनि हरेक ब्लकबाट, हरेक ग्राम पञ्चायतबाट हामीले निम्त्याएको छ। र यो एउटा स्ट्रक्चर बनेर।
हस्त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।